प्रश्न नम्बर 1 रहेको छ, ग्लोबल हङ्गर इन्डेक्स 2025 मा नेपालको स्थान कति रहेको छ? अप्सन ए 68औं, अप्सन बी 69औं, अप्सन सी 72औं, अप्सन डी 80औं। कति स्थान रहेको छ? गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर। 2025 को ग्लोबल हङ्गर इन्डेक्स विश्वव्यापी भोकमरी सूचाङ्क हो। यो के हो त? भोकमरी सूचाङ्क हो ग्लोबल हङ्गर इन्डेक्स भनेको। यो अनुसार नेपाल कति स्थानमा रहेको छ त? 72औं स्थानमा रहेको छ। Option C is correct answer रहेको छ। यो सूचाङ्कले कुनै पनि देशमा भोकमरीको अवस्था कस्तो छ भन्ने कुरा मापन गर्दछ। छिमेकी देशहरूमध्ये नेपालको स्थिति दक्षिण एसियाका केही देशहरूको तुलनामा अलि सन्तोषजनक मानिन्छ, हैन? Option C is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षा सम्बन्धी दिएका भनाइहरू विश्लेषण गर्नुहोस्। प्रमाणपत्रमुखी शिक्षाले शिक्षाको सङ्कुचित अर्थको प्रतिनिधित्व गर्दछ। शिक्षाको वैज्ञानिक अर्थ अनुभवजन्य नभई सिद्धान्त केन्द्रित सिकाइसँग सम्बन्धित छ। जीवन प्रयत्न सिकाइ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित हुन्छ भनेको छ। अप्सन एमा रहेको छ सबै ठिक, अप्सन बीमा ए बी ठिक, अप्सन सीमा बी बी ठिक, अप्सन डीमा ए र सी बेठिक। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। यस प्रश्नको सही उत्तर रहेको छ बी बेठिक छ। सी र ए ठिक छ तर बी के छ त? यो बेठिक छ, हैन? शिक्षाको वैज्ञानिक अर्थ केवल सिद्धान्त केन्द्रित मात्र नभएर अनुभवजन्य पनि हुन्छ। त्यसैले विकल्प बी के छ त? गलत छ, हैन? शिक्षाको सङ्कुचित अर्थले निश्चित समय र विद्यालयको घेराभित्र लिइने प्रमाणपत्रलाई बुझाउँछ। व्यापक अर्थले मानिसले जन्मदेखि मृत्युसम्म सिक्ने प्रक्रियालाई बुझाउँछ। त्यसैले अप्सन ए र सी ठिक छ, अप्सन बी के छ त? बेठिक छ। शिक्षाको वैज्ञानिक अर्थ केवल सिद्धान्त मात्र नभएर अनुभवजन्य पनि हुन्छ। त्यसैले अप्सन बी विकल्प बेठिक छ। अर्को प्रश्नमा अगाडि बढौँ। शिक्षाको मूलधारमा सबै नेपाली नागरिकलाई समाहित गर्न अगाडि सारिएको इच ओन टिच ओन कार्यक्रम कुन कार्यक्रमसँग सम्बन्धित छ भनेको छ। इच ओन टिच ओन भनेको प्रत्येक एकले एकलाई सिकाउने भनेको, प्रत्येक एकले एकलाई सिकाउने भनेको यो कार्यक्रमको नाम है। अप्सन एमा साक्षर नेपाल कार्यक्रम, अप्सन बी सबैका लागि शिक्षा कार्यक्रम, अप्सन सी विद्यालय शिक्षा क्षेत्र योजना, अप्सन डी विद्यालय शिक्षा विकास कार्यक्रम, हैन? यो साक्षर नेपाल कार्यक्रम जुन छ, के छ त? साक्षर नेपाल कार्यक्रम इच वान टिच वान, प्रत्येक एकले एकलाई सिकाउने यो जुन अभियान छ साक्षर नेपाल कार्यक्रम अन्तर्गत पर्दछ। कुन कार्यक्रम अन्तर्गत पर्दछ त? साक्षर नेपाल अभियान कार्यक्रम अन्तर्गत पर्दछ, जसको उद्देश्य देशबाट निरक्षरता हटाउनु हो। जसको उद्देश्य देशबाट के हो त? निरक्षरता हटाउनु हो। यो कार्यक्रमले शिक्षित व्यक्तिले कम्तीमा एकजना निरक्षरलाई साक्षर बनाउनु पर्ने अवधारणा बोकेको छ, अवधारणा बोकेको छ। ल, प्रश्न नम्बर 4 हेरौँ। मनोविज्ञानका विविध क्षेत्रहरूले शिक्षा क्षेत्रमा पुर्याएको योगदान देखाएको मध्ये कुन होइन? देखाएको मध्ये कुन होइन? विषयहरूको जटिलता अनुसार समय तालिका व्यवस्थित गर्ने, अनुशासन सम्बन्धी समस्या हल गर्ने, सिकारुको रुचि चाहना तथा आवश्यकता अनुसार शैक्षणिक क्रियाकलाप गर्ने, शिक्षा नियमावली प्रभावकारी कार्यान्वयन गर्ने भनेको छ, हैन? प्रभावकारी कार्यान्वयन गर्ने, शिक्षा नियमावली प्रभावकारी कार्यान्वयन गर्ने यो होइन, हैन? शिक्षा र नियमावलीको कार्यान्वयन प्रशासनिक र कानुनी पक्ष हो, यो मनोवैज्ञानिकको क्षेत्रभित्र पर्दैन। के भनेको छ प्रश्नले? मनोवैज्ञानिकको क्षेत्रभित्र पर्छ त्यो पर्दैन, हैन? शिक्षा र नियमावलीको कार्यान्वयन प्रशासनिक र कानुनी पक्ष हो, यो मनोवैज्ञानिकको क्षेत्रभित्र पर्दैन। मनोविज्ञानले बालबालिकाको मानसिक क्षमता र रुचिलाई बुझेर शिक्षण गर्न मद्दत गर्छ, हैन? के यसले के गर्न मद्दत गर्छ त? बालबालिकाको मानसिक अवस्था, उनीहरूको क्षमता, रुचिलाई बुझेर शिक्षण गर्न मद्दत गर्छ मनोविज्ञानले, है। Option D is correct answer रहेको छ। यो मनोविज्ञानको क्षेत्रभित्र पर्दैन। ल, एउटै बालकले 1 2 3 4 5 6 डड वर्षहरूमा के कस्ता क्रियाकलापहरू देखाउँछ भने मनोवैज्ञानिक तौरले पूर्ण निगरानी गरी बालकको अध्ययन गरिने विधिलाई विधि भनिन्छ भनेको छ कि। लम्बिए, एकलपथीय, क्षितिजीय, हैन, निश्चित क्रमबद्ध त के भनिँदो रहेछ यसलाई? अब लामो अध्ययन, हैन, एउटै व्यक्ति वा बालकलाई लामो समयसम्म, जस्तै धेरै वर्षहरू भने नि त 1 2 3 4 5 6 भने धेरै वर्षहरू हो कि, यो भन्ने बित्तिकै लम्बिए भनेर सम्झिने। लम्बिए, लामो लम्बिए, हैन, एउटै व्यक्ति वा बालकलाई लामो वर्षसम्म 1 2 3 4 6 5 6 धेरै वर्षहरूसम्म अध्ययन गर्ने विधिलाई लम्बिए विधि भनिन्छ भनेर पाउनु पर्यो, हैन। लामो अवधिको अध्ययन विधि भनिन्छ यसलाई। यस विधिबाट व्यक्तिको विकासको क्रमलाई गहिरोसँग बुझ्न सकिन्छ। के हो त यो? लम्बिए विधि हो। ल, शिक्षा मनोविज्ञानले तलका मध्ये कुन पक्षमा सहयोग पुर्याउँछ? विद्यार्थीको अन्तरात्माको अवस्था बुझी शिक्षण गर्न, विद्यार्थीको चेतनात्मक अवस्था थाहा पाउन र सोही अनुसार शिक्षण गर्न, विद्यार्थीको सिकाइ व्यवहार पहिचान गरी सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, बालबालिकाको मस्तिष्कले कसरी कार्य गर्छ भन्ने जानकारी लिई शिक्षण गर्न भनेको छ, हैन, शिक्षण गर्न। अब शिक्षा मनोविज्ञानले विद्यार्थीको व्यवहार र सिकाइ शैलीलाई पहिचान गरेर सोही अनुसार उपयुक्त शिक्षण विधि अपनाउन मद्दत गर्दछ कि। सोही अनुसार विद्यार्थीको सिकाइ व्यवहार र पहिचान गरी सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न यसले शिक्षण विधि अपनाउन मद्दत गर्दछ, हैन। यसले शिक्षकलाई विद्यार्थीको वैयक्तिक भिन्नता बुझ्न सघाउँछ, वैयक्तिक भिन्नता बुझ्न सघाउँछ शिक्षा मनोविज्ञानले, शिक्षा मनोविज्ञानले, है। ल, शिक्षा मनोविज्ञानले विद्यार्थीको सिकाइ व्यवहार पहिचान गरी सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सहयोग पुर्याउँछ। ल, अब भनाइ छान्नुहोस् भनेको छ, कुन भनाइहरू सही छ? सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिला ढाकिन्छ, चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्दछ, चन्द्रग्रहण वर्षमा एकपटक मात्र लाग्दछ। अप्सन एमा रहेको छ सी मात्र बेठिक, अप्सन बीमा रहेको छ बी मात्र ठिक, अप्सन सीमा रहेको छ ए मात्र बेठिक, अप्सन डीमा रहेको छ सबै ठिक भनेको छ। अब यो बी मात्र ठिक हो के? के हो त? अप्सन सीमा के छ? ए मात्र ठिक भनेको छ, बी मात्र ठिक हो है। ठिक छ, यहाँनिर कहाँनिर मिस्टेक भयो टाइपिङमा, बी मात्र ठिक हो, बी मात्र ठिक, बी मात्र ठिक कसरी त? चन्द्रग्रहण जहिले पनि पूर्णिमाकै दिन लाग्दछ, चन्द्रग्रहण जहिले पनि कहिले त पूर्णिमाकै दिन लाग्दछ हो, चन्द्रग्रहण जहिले पनि पूर्णिमाको दिन लाग्दछ। त्यसैले विकल्प बी सही छ, बी सही छ, हैन। सूर्यग्रहण जहिले पनि औँसीको दिन लाग्दछ, औँसीको दिन लाग्दछ सूर्यग्रहण। चन्द्रग्रहण पूर्णिमाको दिन लाग्छ, सूर्यग्रहण औँसीको दिन लाग्दछ, हैन। अब सूर्यग्रहणमा चन्द्रमाले सूर्यलाई ढाक्दछ भन्ने चन्द्रग्रहणमा पृथ्वीको छाया चन्द्रमा पर्दछ कि? पृथ्वीको छाया चन्द्रमा पर्दछ। चन्द्रग्रहण सूर्यग्रहणमा चन्द्रमाले सूर्यलाई ढाक्दछ भने चन्द्रग्रहणमा पृथ्वीको छाया चन्द्रमामा पर्दछ। यो कुरा थाहा भइराख्नु पर्यो। यसमा के डाउट छ भने भनौँ सबैजना, यसमा के डाउट छ भने भनौँ सबैजना। त्यसैले अप्सन ए र सी बेठिक छन्, अप्सन ए र सी बेठिक छन्, अप्सन बी मात्र ठिक, अप्सन बी मात्र ठिक है। ल, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? जमिनले ढाकेको भाग 42.7%, 38.9%, 49.9%, 29%। पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ भनेको छ? 29% जमिनले ढाकेको छ। कति त? 29%। पृथ्वीको कुल सतहमध्ये करिब 29% भाग जमिनले र बाँकी करिब 71% भाग पानीले ढाकेको छ हैन। पृथ्वीमा 5वटा महासागर र 7वटा महादेशहरू रहेका छन् हैन। महासागर र महादेशको बारेमा पनि थाहा पाउनु पर्यो, यसबाट पनि प्रश्न आइरहेको हुन्छ है। ल, संसारको सबैभन्दा गहिरो महासागरीय खाडी कुन हो र कहाँ अवस्थित छ? ल आइसक्यो। मारियाना ट्रेन्च प्रशान्त महासागर, फिलिपिन ट्रेन्च प्रशान्त महासागर, टोडाङ्गा ट्रेन्च प्रशान्त महासागर, सुन्दा ट्रेन्च भारतीय महासागर भनेको छ हैन। अब मारियाना ट्रेन्च जुन मारियाना खाडल छ त्यो संसारको सबभन्दा गहिरो भाग हो जुन प्रशान्त महासागरमा पर्दछ। जुन कहाँ पर्दछ त? प्रशान्त महासागरमा पर्दछ हैन। Option A is correct answer छ। यो प्रशान्त महासागरमा पर्दछ। संसारकै सबैभन्दा गहिरो भाग जुन प्रशान्त महासागरमा पर्दछ। यसको गहिराइ करिब हैन कति फिट रहेको छ? 11,022 मिटर रहेको छ। फिटमा पनि छ, त्यो पनि सबैजना कमेन्टमा लेखौँ त कति रहेको छ। ल, नेपालको वर्तमान क्षेत्रफल कहिले निर्धारण गरिएको हो भनेको छ? विक्रम 2046, विक्रम 2032, विक्रम 2036, विक्रम 2041। नेपालको वर्तमान क्षेत्रफल निर्धारण गरिएको विक्रम 2032 सालमा हो। कति सालमा त? विक्रम 2032 सालमा। यो विक्रम 2036 साल हो। विक्रम 2036 सालमा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम गरी निर्धारण गरिएको थियो हैन। हाल तपाईको लिम्पियाधुरा र लिम्पियाधुरा सहितको नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किमी कायम गरिएको छ। 500 कति त? 16 वर्ग किमी कायम गरिएको छ साथीहरू। 2000 कति हो त? 36 सालमा, 32 होइन कि 36 साल हो। ल, अर्को प्रश्नमा अगाडि बढौँ। नेपालका प्रमुख नदीहरूको संस्कृत नामको उपयुक्त जोडा छनौट गर्नुहोस् भनिएको छ। अरुण, अब यहाँ यतापट्टि दिएको छ अरुण, तादी शीतप्रभा हैन, बुढी गण्डकी, उता महाप्रभा, सूर्यवती, यशोधरा भनेको छ। अब यो अरुण, महाप्रभा यो ठिक छ, तादी शीतप्रभा, सूर्यवती यो पनि ठिक छ, बुढी गण्डकी यो यशोधरा, यो पनि ठिक छ। तर यहाँनिर एउटा अप्सन छुटेको रहेछ। डीमा के थियो त? होइन, यहाँनिर अलि टाइपिङ मिस्टेक भएको छ। एकमा अरुण, बीमा मर्स्याङदी हो, बीमा मर्स्याङदी, बीमा के हो त? मर्स्याङदी हो। त्यसैले यहाँनिर अप्सन पनि अलि मर्स्याङदी हो होइन, बीमा मर्स्याङदी हो साथीहरू। मर्स्याङदीको सूर्यवती हुने भयो, मर्स्याङदीको सूर्यवती हुने भयो। शीत प्रभावको बीमा मर्स्याङदी हो हैन, मर्स्याङदीको के हुने भयो त? शीत प्रभाव हुने भयो। सीमा तादी हो के? सीमा के हो त? तादी हो। एमा अरुण, बीमा मर्स्याङदी, सीमा तादी, डीमा बुढी गण्डकी, डीमा बुढी गण्डकी, सीमा तादी हो। अब तादीको सूर्यवती नै हुन्छ, तादीको के हुने भयो त? सूर्यवती नै हुने भयो। अब यसलाई सबै गलत हानौँ अहिले एकछिनलाई, किनभने अप्सनहरू यहाँ जुन दिएको छ यहाँनिर करेक्ट आएको छैन, यसलाई हटाउँ अहिले। ल अर्को प्रश्नमा अगाडि बढौँ हामी। इतिहासकारहरूका अनुसार नेपालको पहिलो राजा को हुन्? त्यो माथिको भनेको दिएका नदीहरू तिनीहरूको संस्कृत नाम हो कि होइन, संस्कृत नाम हो, त्यही भएर। अब अरुणको महाप्रभा हुन्छ संस्कृति, मर्स्याङदीको शीतप्रभा हुन्छ, तादीको सूर्यवती हुन्छ र बुढी गण्डकीको यशोधरा हो कि संस्कृत नाम। अब कर्णाली नदीको संस्कृत नाम भनेको पञ्चनन्द, कर्णाली नदीको पञ्चनन्द हो। यो कुरा पनि थाहा राख्नु पर्यो। इतिहासकारहरूका अनुसार नेपालको पहिलो राजा एचए मल्ल, धर्माकर, जयदेव प्रथम, धर्मगुप्त। कुन रहेछ? धर्माकार हुन् हैन। विभिन्न ऐतिहासिक स्रोत र वंशावलीहरूका यो अनुसार धर्माकार नेपालको चाहिँ पहिलो राजाका रूपमा लिइन्छ। अब गोपाल वंशावली अनुसार भने भुक्तमान जुन भूमिगुप्तलाई पहिलो राजा मानिन्छ हैन। ल, उमा महेश्वरको मूर्तिको औपचारिक रूपमा स्थापना गर्ने राजा को हुन् भनेको छ? धर्मदेव, जयदेव, गुणकामदेव, सिद्धि नरसिंह मल्ल भनेको छ। यहाँ सिद्धि नरसिंह मल्ल नै हुन्। ललितपुरका प्रख्यात मल्ल राजा सिद्धि नरसिंह मल्लले उमा महेश्वरको मूर्तिको औपचारिक स्थापना गरेका थिए। यिनै राजाले पाटनको प्रसिद्ध 21 गजुर भएको कृष्ण मन्दिर पनि निर्माण गरेका थिए है। ल, नेपालको मौद्रिक प्रणाली व्यवस्थापन गर्ने मुख्य निकाय नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नरको हुन् भनेको छ। कल्याण विक्रम अधिकारी, गणेशबहादुर थापा, सत्यानन्द प्यारा श्रेष्ठ, हिमालय शमशेर जबरा। को रहेछन् त? हिमालय शमशेर जबरा हुन् पहिलो गभर्नर नेपाल राष्ट्र ब्याङ्कको। विक्रम 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क स्थापना हुँदा हिमालय शमशेर जबरा पहिलो गभर्नर नियुक्ति भएका थिए। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो त? 2013 साल वैशाख 14 गते भएको हो। ल, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने राज्यको कुन नीति अन्तर्गत पर्दछ भनेको छ? अर्थ, उद्योग र वाणिज्य नीति, आर्थिक तथा प्रशासनिक नीति, अर्थ तथा सामाजिक नीति, उद्योग तथा वाणिज्य नीति। कुन नीति अन्तर्गत पर्दछ राज्यको? हैन, यो अर्थ, उद्योग र वाणिज्य नीति अन्तर्गत पर्दछ। नेपालको संविधानमा व्यवस्था भए अनुसार अर्थतन्त्रका तीन खम्बा सार्वजनिक, निजी र सहकारीको विकास, निजी र सहकारी हो। अब यसको विकास अर्थ, उद्योग र वाणिज्य नीति अन्तर्गत पर्दछ। यसलाई नेपालको तीन खम्बे अर्थनीति पनि भनिन्छ। ल, दिगो विकासको सिद्धान्तमा दिएको मध्ये कुन पर्दैन? जैविक विविधताको सिद्धान्त, पृथ्वीको वहन क्षमताको सिद्धान्त, आर्थिक सहभागिताको सिद्धान्त, समुदायको दिगो विकासको सिद्धान्त। यसमा नपर्ने भनेको बी यो जुन छ आर्थिक सहभागिताको सिद्धान्त छ, यो पर्दैन हैन। दिगो विकासका मुख्य सिद्धान्तहरूमा जैविक विविधता यो पर्छ, पृथ्वीको वहन क्षमता यो पनि पर्दछ, तर आर्थिक सहभागिताको सिद्धान्त यसको प्राविधिक सिद्धान्तभित्र पर्दछ। यो प्राविधिक सिद्धान्तभित्र पर्दछ, यसमा पर्दैन। दिगो विकास भन्नाले भविष्यको पुस्ताको आवश्यकतालाई असर नपरी हैन वर्तमानको आवश्यकता पूरा गर्ने विकास हो कि, यसरी बुझौँ। ल, तलका भनाइहरू विश्लेषण गर्नुहोस् भनेको छ। सौर्य ऊर्जाको प्रयोगद्वारा खानेपानी यो शुद्धिकरण हो है, यहाँनिर टाइपिङ अलि सम्झिनु होला। शुद्धिकरण गर्ने प्रक्रियालाई सोडियम प्रविधि भनिन्छ भनेको छ। जैविक ऊर्जा भनेको जीवजन्तु, वनस्पति र तिनीहरूबाट निष्कासन भएका पदार्थबाट प्राप्त हुने ऊर्जा हो। पृथ्वीको भित्री भागमा रहेको ताप शक्तिलाई उपयोग गरी उत्पन्न हुने शक्तिलाई जियोथर्मल ऊर्जा भनिन्छ भनेको छ। अप्सनमा रहेको छ एमा सबै ठिक, बीमा एबी ठिक, सीमा सीबी ठिक, डीमा बीबी ठिक भनिएको छ। अब यस प्रश्नको सही उत्तर के रहेछ त गेस गरौँ सबैजना, विश्लेषण गर्नु पर्यो पहिले हैन। अब सौर्य ऊर्जाको प्रयोगद्वारा खानेपानी शुद्धिकरण गर्ने प्रक्रियालाई सोडियम प्रविधि भनिन्छ, यो पनि ठिक छ। जैविक ऊर्जा भनेको जीवजन्तु, वनस्पति र तिनीहरूबाट निष्कासन भएका पदार्थबाट प्राप्त हुने ऊर्जा, यो पनि ठिक छ। पृथ्वीको भित्री भागमा रहेको ताप शक्तिलाई उपयोग गरी उत्पन्न हुने शक्तिलाई जियोथर्मल ऊर्जा भनिन्छ, पनि ठिक छ। त्यसैले सबै ठिक छन्, माथिका सबै ठिक छन् हैन। तिनवटा भनाइहरू वैज्ञानिक रूपमा सही छन्। सोडियम अब घामको किरणबाट पानी शुद्ध गर्ने विधि र जियोथर्मल ऊर्जा भनेको भूताप ऊर्जा हो, यो पनि परिभाषा सही छ। सोडियम प्रविधिमा घामको परावैजनिक किरणको प्रयोग हुन्छ क्या यसमा। ल, अर्को प्रश्नमा अगाडि बढौँ। राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव तत्कालै स्वीकार गर्ने देशहरू कुन कुन हुन् भनेको छ। भारत र पाकिस्तान, चीन र पाकिस्तान, उत्तर कोरिया र चीन, आयरल्यान्ड र भारत। अब चीन र पाकिस्तान हुन् हैन। विगत 2031 सालमा राजा वीरेन्द्रले राखेको नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्तावलाई चीन र पाकिस्तानले तत्कालै के गरेका थिए त समर्थन गरेका थिए हैन। यो प्रस्तावलाई समर्थन गर्ने पहिलो देश चीन हो। अन्त्यसम्म कति त 116वटा देशले यस प्रस्तावलाई समर्थन गरेका थिए। ल, नेपाल र भारतबीच शान्ति र मैत्री सन्धि कहिले भएको थियो भनेको छ। सन् 1950 जुलाई 1, सन् 1950 जनवरी 1, सन् 1950 जुलाई 31, सन् 1816 मार्च 3 मा। यो भएको भनेको सन् 1950 जनवरी 1 मा हो। सन् 1950 जुलाई 31 हो, माथि 1 गएको रहेछ, ठिक छ। यसलाई यो जुलाई 31 हो साथीहरू है। सन् 1950 जुलाई 31 हो। यो नेपाल र भारत बीच ऐतिहासिक शान्ति तथा मैत्री सन्धि सन् 1950 जुलाई 31 तारिकमा चाहिँ यति बेला भएको थियो। यस सन्धिमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरेका थिए हैन। ल, सन् 2025 मा अप्रिल 4मा सम्पन्न बिमस्टेकको छैटौं शिखर सम्मेलनको नारा के थियो भनेको थियो। नारा बिमस्टेकको छैटौं शिखर सम्मेलनको नारा यो प्रसेफर्स भनेको छ नि त हैन। Prosperous, resilient and open BIMSTEC भनेको के यो समृद्ध, उत्थानशील र खुल्ला बिमस्टेक रहेको थियो। यो नै हो यसको नारा, प्रसेफर्स हैन, रिजिलियन्ट एन्ड ओपन बिमस्टेक, समृद्ध, उत्थानशील र खुल्ला बिमस्टेक रहेको थियो यसको नारा। बिमस्टेकमा नेपाल लगायत कति त 7वटा सदस्य राष्ट्रहरू छन्। ल, पाठ्यक्रमको सफलता तथा परिवर्तनमा निर्णायक भूमिका खेल्ने पाठ्यक्रमको तत्त्व भनेर कुनलाई चिनिन्छ भनेको छ। सिकाइ क्रियाकलाप, उद्देश्य, मूल्याङ्कन, विषयवस्तु। कुनलाई चिनिन्छ त? मूल्याङ्कनलाई। के मूल्याङ्कन? पाठ्यक्रमले आफ्नो उद्देश्य पुरा गर्यो कि गरेन, के सुधार आवश्यक छ भन्ने कुरा मूल्याङ्कनबाट मात्र थाहा हुने भएकाले यसलाई निर्णायक तत्त्व मानिन्छ। के मानिन्छ त? निर्णायक तत्त्व मानिन्छ। पाठ्यक्रमका चारवटा प्रमुख तत्त्वहरू भनेका उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन नै हुन्। ल, एन्ड्रोगोजी शब्द केसँग सम्बन्धित छ भनेको छ हैन। एन्ड्रोगोजी बाल शिक्षा, प्रौढ शिक्षा, वैज्ञानिक शिक्षा, सामग्री केन्द्रित शिक्षा। यो प्रौढ शिक्षासँग सम्बन्धित छ। एन्ड्रोगोजी भनेको प्रौढ शिक्षा पद्धति भन्नाले वयस्क वा प्रौढ व्यक्तिहरूलाई पढाउने या सिकाउने कला र विज्ञानलाई बुझाउँछ। बालबालिकालाई पढाउने विधिलाई पेडागोजी भनिन्छ बालबालिकालाई। ल, विद्यार्थीहरूद्वारा निर्मित विभिन्न सामग्रीहरूलाई विद्यालय परिसर वा कक्षा कोठाभित्र प्रदर्शन गरी गरिने शिक्षणलाई सानो प्रदर्शन विधि भनिन्छ। यसरी सिकारुको सक्रिय सहभागितामा सिकाइ प्रक्रिया सञ्चालन गर्ने विधि कस्तो विधि अन्तर्गत पर्दछ भनेको छ। शिक्षक केन्द्रित विधि, सामग्री केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, माथिका सबै। यो सामग्री केन्द्रित विधि अन्तर्गत पर्दछ हैन। सिकाइमा सामग्रीको प्रत्यक्ष प्रदर्शन र प्रयोगलाई जोड दिइने हुनाले यसलाई सामग्री केन्द्रित विधि भनिएको हो। यो विधिले विद्यार्थीहरूमा सृजनशीलता र प्रयोगात्मक सिपको के गर्छ त? विकास गर्दछ। ल, साधारणतया विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्दा अपनाइने चक्रको उपयुक्त क्रम छनौट गर्नुहोस् भनेको छ। सिकाइ उपलब्धि निर्धारण, सिकाइ सहजीकरण योजना, सिकाइ सहजीकरण क्रियाकलाप, सिकाइ सहजीकरण, निरन्तर मूल्याङ्कन, निदान, आवश्यकतामा आधारित भनेको छ कि चक्र। यिनीहरूको चक्र पहिले कुन आउँछ त्यसरी चाहिँ यसलाई छुट्याउनु पर्यो हैन। पहिला सिकाइ उपलब्धि निर्धारण यही नै आउँछ सुरुमा हैन। त्यसभन्दा सिकाइ सहजीकरण योजना आउँछ, त्यसभन्दा सिकाइ सहजीकरण क्रियाकलाप, सिकाइ सहजीकरण आउँछ, त्यसभन्दा पछि निरन्तर मूल्याङ्कन आउँछ, त्यसभन्दा पछि निदान आउँछ, त्यसभन्दा पछि आवश्यकतामा आधारित आउँछ। भनेपछि 1 2 3 4 5 6 यो क्रम नै ठिक रहेछ। यो क्रम नै के रहेछ त? ठिक रहेछ। विद्यार्थीको मूल्याङ्कन गर्दा पहिला लक्ष्य निर्धारण गर्ने, त्यसभन्दा पछि योजना बनाउने, त्यसभन्दा पछि सिकाउने र त्यसपछि मूल्याङ्कन गरी कमजोरी सुधार गर्ने हैन। कमजोरी सुधार गर्ने निदान भनेको गर्ने क्रमबद्ध प्रक्रिया बनाइन्छ है। निरन्तर मूल्याङ्कन प्रणाली भनेको विद्यार्थीको दैनिक सिकाइको अभिलेख राख्न मद्दत गर्छ यसले है। ल, दुई फरक प्रश्नमा विषयवस्तुको गहनता, प्रश्नको कठिनाई स्तर उस्तै हुने गरी तयार गरी समान विद्यार्थीको समूहमा प्रयोग गरी विश्वसनीयता गणना गर्ने तरिकालाई के भनिन्छ भनेको छ। परीक्षण पुनः परीक्षण विधि, अर्ध विभाजन विधि, समानान्तर प्रारूप विधि, कुडर रिचर्डसन विधि भनेको छ। रिचर्डसन विधि। यो समानान्तर प्रारूप विधि जुन छ हैन, उस्तै प्रकारका दुई सेटके प्रश्नहरू तयार पारेर विश्वसनीयता जाँच्ने विधिलाई समानान्तर प्रारूप विधि भनिन्छ हैन। यस विधिलाई वैकल्पिक रूपमा विधि पनि भनिन्छ, अल्टरनेटिभ फर्म्स मेथड भनिन्छ यसलाई। त्यसैले यो गणना गर्ने तरिकालाई के भनिन्छ त? समानान्तर प्रारूप विधि भनिन्छ। ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। आजको हामी यस सेटमा यहीँ छुट्टिन्छौँ। फेरि अर्को हामी नयाँ सेसनमा मिल्ने नै छौँ। धन्यवाद।